दामी रहेको छ। वाह क्या खतरा देखेको यार। ल है त,
यो यस्तो खाना।
यो मासुमा के छ थाहा छ? तपाईँले देखि थाहा भइसक्नुभयो होला मैले के के राखेको छु भनेर अघि है। अब यो मासुको टेस्ट चाहिँ अलि डिफ्रेन्ट आउँछ क्या अरूभन्दा चाहिँ है। हेलो एन्ड नमस्ते, welcome back to मेरो च्यानल मनिष नगरी। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हामी चाहिँ आज कहाँ जान लागेको छौँ भन्दाखेरि हजुरले कन्टेन्ट अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला सायद है। हामी चाहिँ अहिले बस पार्कमा छौँ। हामी भन्नुको अर्थ चाहिँ म, दाई अनि एउटा भाइ छ। अनि भाइ र दाई चाहिँ कहाँ जान गइरहेको छ भन्दाखेरि चाहिँ मासु किन्नलाई यता पसल गइरहेको छ। अनि म चाहिँ यहाँ बस पार्क, गोदौरी बस पार्कमा चाहिँ कुरिरहेको छु उहाँहरूलाई है। अनि हामी चाहिँ कहाँ मासु पोलेर खान्छौँ भन्दाखेरि चाहिँ यता रहेको छ लेक डाँडा माथि है, जुन चाहिँ प्याराग्लाइडिङ एरिया पनि भन्छ गोदौरीको। अनि ठ्याक्कै त्यो जाने बाटोनिरको पोइन्ट हामी बिचमा बसेर चाहिँ हामी मासु पोलेर खान्छौँ। हामी चाहिँ माथि किन जाँदैनौँ भन्दाखेरि चाहिँ माथि चाहिँ अति जाडो छ क्या। अनि now days है हजुरहरूलाई थाहै छ होला, it's a winter season. अनि विन्टर सिजनको बेला चाहिँ अब जङ्गल साइडतिर कति जाडो हुन्छ भनेर है। त्यही माथि यो गोदौरी भनेको त अब स्प्रिङ सिजन, समर सिजनमै त जाडो हुने ठाउँ होइन। अब विन्टर सिजनमा तपाईँहरूले सोच्न पनि सक्नुहुन्न कति जाडो छ भनेर। अनि तपाईँहरूले मेरो आउटफिट हेरेर पनि थाहा पाइसक्नु भयो होला सायद होइन, मेरो यति लुगा छ है, तर पनि न्यानो भइरहेको छ। मैले यत्तिका लुगा किन लगाइरहेको छु भन्दाखेरि चाहिँ लास्टै जाडो छ क्या यहाँ। त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरू चाहिँ गोदौरी आउँदै हुनुहुन्छ अथवा आउने सोच बनाइरहनु भन्छ भने होइन, प्लिज लुगा मजासित लाएर आउनु होला, आफ्नो केयर आफै गर्नु होला, किनकि यस्तो जाडोको महिनामा हल्का आफ्नो हेल्थ पनि बिग्रिन सक्छ। त्यही कारणले गर्दाखेरि है यो चाहिँ तपाईँहरूलाई एउटा सजेस्ट भयो। अनि आजको यो टपिकमा बसेर चाहिँ कुरा गरौँ। फर्स्ट अफ अल हामी चाहिँ यहाँबाट चाहिँ बस पार्कबाट हामी कति टाइम लाग्छ भन्दाखेरि चाहिँ नियरली पनि हामीलाई 10 मिनट जति लाग्छ त्यहाँ पुग्नलाई होइन। अनि म चाहिँ अहिले यहाँ बस पार्कमा कुरिरहेको छु क्या, कसलाई कुरिरहेको छु भन्दाखेरि चाहिँ हजुरले थाहा पाइसक्नु भयो होला सायद, दाइ र भाइलाई है। अनि उहाँहरू चाहिँ मासु लिएर चाहिँ उता किराना पसलतिर जानुभएको छ होइन। अनि त्यहाँबाट ल्याएर आएर चाहिँ अनि हामी सँगै जान्छौँ। कहाँ जान्छौँ भन्दाखेरि मैले अलरेडी भनिसकेको छु, टक्क लाएर प्याराग्लाइडिङ एरियाको बाटोमा जान्छु। हजुरहरूलाई लोकेसन पनि राखिदिन्छु, यदि हजुरहरू नेक्स्ट टाइम आउने सोच बनाइरहनु भएको छ भने गोदौरीको त्यही ठाउँमा आउनु भनेर म सजेस्ट गर्छु। त्यही कारणले गर्दा चाहिँ हजुरहरूले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र तपाईँहरूले यो भिडियो किन अन्तिमसम्म हेर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ तपाईँहरू आफ्नो साथीहरूसँग होइन, फ्यामिलीहरूसँग कोहीसँग यदि प्लान बनाइरहनु भएको छ भने होइन, मासु पोलेर खाने प्लान बनाइरहनु भएको छ र प्लान बनाउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियोमा चाहिँ कसरी गर्ने के गर्ने भनेर सम्पूर्ण डिटेल्सहरू चाहिँ यो भिडियो थ्रु चाहिँ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरू चाहिँ यो भिडियोमा चाहिँ अन्तिमसम्म हेर्नुपर्छ भनेर म हार्टली अर काइन्डली रिक्वेस्ट गर्छु है। ल अब चाहिँ म यता एकछिन कुरेर बस्छु दाइ र भाइलाई, अनि त्यस पछाडि हामी चाहिँ तिनजना सँगै जान्छौँ है। हाम्रो टिम चाहिँ आइसकेको छ है। ल भाइ ह्यान्डसम भाइ, वा जिब्रो कति लामो त्यो।
ल ब्याग बोकौँ न त।
ल हाम्रो आजको सेटिङ गर्ने चाहिँ उनै हो है टक्क।
ब्याग बोकौँ न त
अनि हामी चाहिँ अब जान्छौँ। बाइक चलाउने हो तिमी? ल चलाउ तिमी, म टक्क पछाडि बसेर।
पनि टक्क मिलाएर राखौँ न।
अनि यहाँ छ हाम्रो ह्यान्डसम दाई।
कता जाने भने?
हजुर अघि भने होइन हाम्रो प्लानमा यहाँ भनिसकेको छु मैले, त्यो प्याराग्लाइडिङ जाने बाटोनिरको टक्क पिकमा बसेर मस्त लाएर सेकुवा पोकेर खाने हो क्या।
कता जाने भने? त्यहाँनिर देख्छ नि त त्यहाँनिर।
त्यो ठ्याक्कै त्यही बाटोको तल हो क्या है त। ल यो बाटो चाहिँ बोटानिकल गार्डन जाने बाटो रहेको छ। अनि हामी चाहिँ जाँदैछौँ है। जाडो चाहिँ लास्टै छ, आमै कस्तो चिसो परेको यार है तेरिका। अनि यता रहेको छ भाइ the rider होइन। अनि यहाँ हुनुहुन्छ मेरो दाइ। कस्तो जाडो भएको यार। अनि अहिले चाहिँ यता रुखहरू चाहिँ काट्ने सुरु भइरहेको छ गोदौरीको होइन, किनकि अब हल्का बाटो ठुलो बनाउनका लागि होला सायद है। तर पनि अलिकति कस्तो अजिब देखिरहेको छ क्या, रुख हुँदाखेरि कस्तो दामी ब्युटी देख्थ्यो, यता पनि काटेको रहेछ ल। तर पनि ठिकै छ, बाटो ठुलो बनाउनु पर्छ है। ल अब हामी चाहिँ यहाँ ठ्याक्कै राइट साइडतर्फ जान्छौँ। यो राइट साइड चाहिँ लेक डाँडाको बाटो रहेको छ है। ल अनि हामी चाहिँ यहाँ पहिला सुरुमा पानी लिन्छौँ क्या, यहाँ पानी हामीसँग छैन नि, त्यही कारणले गर्दाखेरि यता लिउँ न त पानी है। हामी चाहिँ यता लोकेसनमा आइसकेका छौँ है। ठ्याक्कै यो चाहिँ स्टल नम्बर रहेको छ, जुन चाहिँ पिकनिक स्पटहरू हो है।
अनि टक्क लाएर हामी चाहिँ यहाँ आइसकेका छौँ। हामी चाहिँ 117 नम्बर। खास गरी यहाँ चाहिँ पिकनिक स्पटहरू हो। यो पिकनिक स्पटमा चाहिँ बसेर खाजासाजा खाने होइन, अनि पिकनिकहरू आउने होइन। त्यही माथि अहिले विन्टर सिजनमा पिकनिकहरूको बेस्ट ठाउँ नै यो रहेको छ गोदावरीको है। त्यही कारणले गर्दाखेरि हजुरहरू आउन चाहँदै हुनुहुन्छ भने आउनु होला, किनकि लोकेसन पनि दामी छ है। जङ्गल साइड टाइपको यस्तो दामी रहेको छ, बाटो रहेको छ। यो बाटो अब लेक साइड लेकमाथि डाँडा जाने बाटो रहेको छ है। अनि ल देख्न सक्नुहुन्छ बाइक चाहिँ हामीले यता राखेका छौँ। अनि अब हामी चाहिँ यता आगो यता बाल्छौँ होइन, किनकि हानि पनि नहोस् माथि भनेर। म चाहिँ त्यहाँ अलिकति यता आएको छु होइन। किन आएको छु भन्दाखेरि चाहिँ त्यो हाम्रो मासु पोलेर खानको लागि चाहिँ हामीलाई लट्ठी चाहिन्छ होइन। अनि त्यो लट्ठी लिन आएको छु। अनि हाम्रो गाइजहरू चाहिँ त्यहाँ तल तल रहेको छ। अनि म चाहिँ यता खोज्न आएको क्या अलिकति माथि जङ्गलमा। अनि त्यो काट्नको लागि चाहिँ हामीलाई यहाँ छ क्या चक्कु है, यो चक्कुले काट्छौँ हामी है। सकेसम्म राम्रो त निगालो भएको भए हुन्छ है, तर निगालो नभएको कन्डिसनमा चाहिँ म चाहिँ अब रुखै लान्छु क्या, रुख टाइपको हरियो टाइपको होइन, यस्तो सिनको टाइपको चाहिँ लग्छु क्या म। मैले चाहिँ होइन यता कलेक्सन गरिसकेको छु, तिनवटा मैले कलेक्ट गरेको छु होइन। यो चाहिँ हरियो कलेक्ट गरेको छु मैले है। अब सुकेको पनि कलेक्ट गर्न सक्थेँ होला, तर सुकेको चाहिँ होइन हामीले आगोमा राख्दाखेरि चाहिँ सुकेको डढो त छिट्टै बल्छ क्या, तर हरियो चाहिँ बल्न अलिक टाइम लाग्छ। त्यो टाइम लागेसम्ममा चाहिँ मासु पनि मजाले पाक्छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ हरियो चाहिँ लिनुको कारण यही हो है। ल हाम्रो गाईहरू चाहिँ त्यहाँ ल आगो बालेर मजाले बसिरहेको छ है। अनि म अब यो राखेर अनि मासु उनेर टक्क आगोमा राखिहाल्छु। हाम्रो यो रहेको छ मासु है, मोलेर पनि राखिसकेको छु। कति आनन्द आयो आयो। हाम्रो चाहिँ मासु पाक्दैछ है यता टक्क। यता पनि साइडमा चाहिँ आगो बालिरहेको छौँ, यता साइडमा चाहिँ मासु पोलिरहेको छ हामीले है। दुइटालाई ब्यालेन्स गरिरहेको छौँ। अनि भाइले चाहिँ यता मासुलाई रेडी गरिरहेछ टक्क। ल गर्मी भयो नि तपाईँलाई? रिङ्गो त लाग्यो रे, कसरी रिङ्गो लाग्यो?
चिलाउनुको बोट भयो त घुमेर थाहा भइसक्यो। माथि चिलाउनुको बोट हो
चिलाउनेको बोट होइन त्यो भाइ,
यो होइन तपाईँ ल्याएको यहाँ अर्को
ए अर्को चाहिँ हो त्यो चिलाउनेको बोट चाहिँ राखेकै राम्रो, फेरि मासु खाँदाखेरि घाँटीमा फेरि चिलाएर बस्छ नि है। यस्तो दामी देखायो मासु भए यो त नि।
बाङ्गो टिङ्गा दाइले
अब त्यो सिधा पानी तिम्रो काम हो कि?
टक्क ल्याउँछु फेरि यहाँ सुइरो पनि
यो पाकेकोलाई यतापट्टि साइडमा राखौँ ल, हल्का आधी पाकेकोलाई, अनि यतालाई चाहिँ यसलाई चाहिँ यता राखिदिउँ। ल चलाउनु त तपाईँले टक्क लगाएर
दाउरा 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 हाम्रो सुइरो चाहिँ अलिक बाङ्गो छ हेर एमके बोसले ल्याएको।
काम चले पुग्छ क्या। पख म दाउरा खोजेर ल्याउँछु ल। दाउरा पनि अब हामीलाई चाहिँ यता जङ्गल छ है, यता दाउरा चाहिँ यताउता जता पनि छ क्या, तर पर्फेक्ट दाउरा चाहिँ चाहिन्छ क्या, जुन चाहिँ बलोस् है। हामी यस्तो सानो सानो भए पनि लिन्छौँ क्या, यस्तो यहीँ छ क्या है। अब अर्को अलिक खतरा खतरा लिएर भाइ, के दाउरा लिनु गयो तिमी? हँ सुइरो ल ल अलिक दामी खालको ल्याउन।
यो रहेको छ दाउरा। अनि अब हामी खतरा बाल्छौँ, बाल्नु त यता साइड मिलाएर यो मासुलाई यता छोयो, त्यो पात फेरि गनाउँछ क्या, फेरि ठस ठस लाएर।
केही हुँदैन फेरि पोल्यो
हाम्रो मासु चाहिँ अब एकचोटि बाँकी पुग्छ होला, एक लतलाई। एउटा लामो सुइरो ल्यायो भाइ पुग्छ भाइ। एउटा लामो भए पुग्छ क्या। ओहो नो सेट, तिमी त के हो दौडै ल्यायो त अनि।
मजाले बल्छ बाल्नु
ए कमिले कमिले फाल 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 कसम फाल त्यो होइन, कमिले कमिले छ यार।
केही हुँदैन, बाल्दैन उतापट्टि, केही हुँदैन क्या, उता साइडमा मजाले बल्छ नि।
कमिलो छैन यो।
ल त्यो पनि पाएको खान्न,
मासुको स्वादमा स्वाद छैन भनेर अर्को स्वाद ल्यायो क्या तिमीले।
यो पनि हुन्छ, यो पनि बाल्नु त
फाइनली वान स्टिक चाहिँ पाकिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। ल यो रहेको छ मासु फर्स्ट पाकेको हाम्रो है। ल दामी। अनि बाँकी चाहिँ हाम्रो यहाँ पाकिरहेछ। ओहो दाइले त सुरु पनि गरिसक्यो त। ओ नो सेट, यो नि त नि होइन, दामी। ल के भन्न चाहनुहुन्छ दाइ, यो मासु पोलेर खाएको कस्तो फिल भइरहेछ, दुई शब्द
केमा मासु मिठो छ नि, भोक लागेर होला।
भाइ तिम्रो नि
दामी अर्ग्यानिक
है त। अब हामीले यो लास्टको यो खाँदाखेरि झनै भाइब्स नै छुट्टै आउँछ क्या। यो दुईटावाला चाहिँ यो अलिकति पाक्न गाह्रो भयो, यो अलिकति मिलाएर राखिदिउँ ल यहाँ तल।
पुरै नै हाल्छु म।
आमा खतरा देख्यो त है। यो नि त नि मासु पोलेर खानुको मजा भने नि यही हो क्या। मासु पोलेर खान आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
ठिक छ नि यहाँ ठाउँ बस्यो म
आउनु भनेर चाहनुहुन्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
आउनुहोस् यतातिर रमाइलो छ।
दाउरा सौराको कमी छैन होइन, पानी सानीको कमी छैन, अनि यसरी भाइब्स पनि दामी मिल्छ।
दाउरा जङ्गल
ल चौचौ नै खाइदिउँ न हल्का। भयो भयो, अबै कति भयो। हाम्रो मासु चाहिँ पाकिसकेको छ, देख्न सक्नुहुन्छ है, यस्तो दामी रहेको छ। वाह क्या खतरा देखेको यार। ल है त, यो मासुमा के छ थाहा छ तपाईँले? देखि थाहा भइसक्नुभयो होला मैले के के राखेको छु भनेर अघि है। अब यो मासुको टेस्ट चाहिँ अलि डिफ्रेन्ट आउँछ क्या अरूभन्दा चाहिँ है। ल गाइस समाइदिउँ है। ल एउटा समाउनु यो स्टिक
पिस पिस झिकेर गर्नु।
उठेर खाइदिउँ भाइ, उठेर।
भयो खानु
हो र यता बसौँ न घाममा, त्यो लास्टै घाम भयो। यता आउनु दाइ, टक्क लाएर कुन चाहिँ खाने होला यार, खाइदिउँ क्या हो लास्ट टेस्टी टेस्टी। यो स्टिक समाइदिउ त एकचोटि। ए म त ठुलै खाने है केटा। आहा
बेसार छ्याप्पै बसेको बेसार भने एउटा पनि थियो पाकेको छ नि क्या हो।
चिकन पाक्नै परेन क्या, हाफ पाकेर पुग्छ।
ठ्याक्कै होइन खुट्टा लेग पिस ठुलै रहेछ यार।
यता हेर न यता।
साह्रो छ नि चौचौ मसला वाइवाइको छ त। बाबा बोसै रहेछ यार, छाला हो कि बोसो हो यो? बोसो रहेछ है यो, बोसो। ल सर्यो।
एट the and हामीले चाहिँ मासु पोलेर पनि खाइसकेका छौँ र सब देखाइसकेका पनि छौँ होइन। के हो तपाईँले त ऊ आयो त आनन्द आयो जस्तो लाग्यो दाइ तपाईँलाई।
मलाई ब्यालेन्स भयो नि त।
कस्तो लाग्यो भाइ तिमीलाई?
गम
मुखमा त चौचौ गइरहेको छ त। दाइ कस्तो लाग्यो अब चाहिँ? ल
ठिकै लाग्यो, मिठो पनि भयो,
ठिकै मात्रै हो। मासुको टेस्ट कस्तो थियो?
Mind blowing.
ल उहाँ नै हो आजको हाम्रो आगो बाल्ने मान्छे, अनि ऊ चाहिँ मासु त्यो गर्ने मान्छे होइन, राख्ने मान्छे, अनि मैले चाहिँ पकाउने मान्छे है। मासु चाहिँ धेरै मिठो थियो क्या। त्यसमा अब मासु पोलेर खाने मात्रै भन्ने हुँदैन नि होइन, मरमसला ल्याउनु पऱ्यो। अनि खास गरी हाम्रो स्टिक चाहिँ किन यो कुरा राख्यो भन्दाखेरि चाहिँ अब आइरन रडहरू राख्दाखेरि हल्का इफेक्ट पर्ने सम्भावना मैले धेरै देखेको छु कि, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब नेचुरल तरिकाले नै मासु पोलेर खाएको हो क्या खासमा है। अब हामी चाहिँ आगो निभाउने कार्यक्रम सुरु गर्छौँ। त्यहाँबाट भाइले आगो पानी बोतलमा ल्याएर अनि यता आगो निभाउँछौँ। हजुर त्यो पानी पिउनुपर्छ, त्यो नराख्नु न, म पिउनुपर्छ क्या। त्यही त उसलाई पनि पानी खानु मन लागिरहेको छ, चौचौ मुख भरिराखेर ल्याएको छ। हजुरहरूले अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। मासु पोलेर खाने कसरी के भनेर सम्पूर्ण मैले यो डिटेल्सहरू मैले यो भिडियोमा भनिसकेको छु र तपाईँहरूलाई थाहा भइसक्यो होला है। अनि मैले अगाडि पनि भनेको छु, अब तपाईँहरू आउँदै चाहनुहुन्छ र आउने सोच बनाउनु भएको छ भने अब चाहिँ थाहा भयो होला है। अब केही क्वेसनहरू अर्को केही छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला है। केही क्वेसन केही डाउट छ भने अब हामी यहाँबाट निस्किन्छौँ है। अब यहाँ घाम गएपछि फेरि यस्तो जाडो हुन्छ क्या, त्यही कारणले गर्दाखेरि टाइममै आएर जानु होला भनेर भन्न चाहन्छु। So waiting for next video. अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.